घाम टन्टलापुर लागिरहेछ। यतिखेर भेलागुडी पर्यटन क्षेत्र होइन, यो पर्यटन क्षेत्र उन्मुख भनौँ न होइन, पर्यटन क्षेत्रमा चाहिँ विकसित हुँदै गएको यो क्षेत्रमा चाहिँ हामी यसो बगरतिर घुम्दै घुम्दै होइन, त्यतिखेर चाहिँ हामी यो कहाँ यो यसकै एक छेउबाट होइन जाँदैछौँ।
हजुर सर। हजुर हजुर सर।
यतापट्टि यसरी यस्तो यस्तो छ, यस्तो छ, यतापट्टि चाहिँ बगर रहेछ होइन, जाँदैछौँ। आज चाहिँ हामी नयाँ वर्ष विशेष चाहिँ एउटा अवलोकन भ्रमण होइन, पर्यटन क्षेत्रको चाहिँ भ्रमणका लागि हिँड्दैछौँ।
हजुर सर।
र यहाँ हामीसँग मसँगै हुनुहुन्छ चन्द्र राई होइन,
नमस्ते सबैलाई, नव वर्ष 2079 सालको शुभकामना सम्पूर्ण दर्शक श्रोता हजुरहरूलाई मेरो तर्फबाट। हजुरहरूको मनोकाङ्क्षा 2078 सालमा पुरा गर्न नसकेका जति पनि बाँकी रहेका थापी रहेका सबै मनोकाङ्क्षाहरू होइन अब 2079 सालमा पुरा होस्।
उना जति पनि
हजुरलाई फेरि पनि नव वर्ष 2079 सालको लछप्पै शुभकामना।
भन्ने चाहिँ नि सबै सुन्नुहुने, यो हाम्रो युट्युब च्यानल हेर्नुहुने सबै दर्शकवृन्दहरूमा चाहिँ उहाँले यसरी शुभकामना व्यक्त गरिसक्नुभयो।
हजुर हेर्नुहुने हजुर
त्यस्तै म पनि हरेक सबैमा नववर्ष 2079 को यो शुभ अवसरमा सबैको सुख शान्ति र समृद्धिको निमित्त मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दछु र सबैको शुभ होस् मङ्गल होस् भन्ने कामना गर्दछु। र हेर्दै गर्नुहोला, हामी यो भेलागुडीमा आज चाहिँ नववर्षको सन्दर्भमा यसो दुईजना भएर भए पनि, दुईजनै भए पनि यसो यसलाई चाहिँ रमाइलो क्षणको रूपमा एउटा नयाँ जीवनमा होइन, नयाँ वर्षले नयाँ दिनको चाहिँ नयाँपनको चाहिँ एउटा सङ्केत गरोस् भनेर नयाँ ठाउँमा आएका छौँ दर्शकवृन्द।
हजुर पक्कै पनि।
र हेर्दै गर्नुहोला, यहाँलाई चाहिँ हामीले अन्य भिडियो मार्फत यहाँका विभिन्न झोलुङ्गे पुल अनि लगायत हाम्रो त्यो वन क्षेत्रका विभिन्न वृक्षहरू र विभिन्न प्राकृतिक तथा बगरका दृश्यहरू पनि केही अगाडि हामीले देखायौँ होइन।
हजुर सर, पक्कै पनि
बगरमा चाहिँ हाम्रो चन्द्र सरले चाहिँ बडा प्राकृतिक तवरले बाल्य अवस्थालाई होइन सम्झेर उहाँले चाहिँ
मेरो गुप्ता र विवेकले भ्याएसम्मको एकदमै रमाइलो इन्जोय गरेको छु।
गरेका रमाइलाहरू है। एकपल्ट तपाईँले चाहिँ यहाँ है, हामी अब एकछिन चाहिँ यहाँ केमा चौतारोमा है, यहाँ एकछिन बिसाएर चाहिँ है निकै हामी रमाइलो सँगसँगै यहाँ
हामी चौतारामा एकदमै गऱ्यौँ, हामीले एक डेढ घन्टा उयो गऱ्यौँ। अब यहाँ पसिना काटेको छौँ हामी। यहाँ अब चिसोहरू हामी खाँदैछौँ।
पसिना काटेका छौँ है। अब एकछिन चिसो खाएर है चाहिँ हामी जमर्कोमा छौँ होइन।
अब चिसो खाने होइन, चिसोको लागि एकदमै यहाँ यो चाहिँ कफी खाने क्यापाचिनो लिएर आएको छौँ, तर यो चाहिँ हाम्रो लागि चिसोमा प्रयोग गर्दैछौँ है।
ल ल ल देखाउनुहोस् त है, हाम्रो आज नयाँ वर्षको चाहिँ है योजनामा चाहिँ नि यो चाहिँ चन्द्र सर है, चन्द्र सरले चाहिँ नि अत्यन्त मेहनत, अत्यन्त परिश्रमी र अत्यन्त लगनशील चाहिँ नि एउटा व्यक्तित्वको रूपमा उहाँ चाहिँ नि प्रसिद्ध हुनुहुन्छ।
हामीले एकदमै व्यवस्थित तरिकाले आएको छौँ। हामी आजको यो नयाँ वर्षको योमा आगामी दिनमा हाम्रो अझ व्यवस्थित हुनेछ, हामी थोरै पक्का छौँ, आशायी छौँ।
र उहाँले आफै चाहिँ यी सामानहरू चाहिँ मैले पनि थाहा पाइनँ, उहाँले चाहिँ नि यसलाई चाहिँ यसरी हामीले यो भ्रमणको क्रममा प्रयोग गर्नको लागि भनेर उहाँले ल्याउनु भएको छ। र यसलाई हामी एकछिन होइन चाहिँ यहाँ विश्वास गरेर खाने गर्दछौँ।
सर धेरै धेरै धन्यवाद। मलाई हजुरले त धेरै मेरो प्रशंसा गरिदिनु भयो, म त्यस्तो उयो छैन। हजुरको उयोमा मलाई त्यसरी मूल्याङ्कन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म कोसिस हरेक कुराहरू कोसिस गर्ने।
उहाँ चाहिँ धेरै सङ्घ संस्थाहरूमा आबद्ध भएर होइन, एनएमसी जस्तो चाहिँ एउटा उत्कृष्ट सहकारीमा आफ्नो उत्कृष्ट चाहिँ कौशलका साथ आफ्नो जिम्मेवारी प्रदर्शन गरेर उहाँले चाहिँ धेरै चाहिँ नि राम्रा कामहरू गरिरहनु भएको छ। र यसै सन्दर्भमा आज चाहिँ केही समयको लागि हामी यहाँ आएका थियौँ र यसै सन्दर्भमा हामी अन्य दृश्यहरू पनि यहाँहरूलाई यसरी देखाउँदै लानेछौँ। यतापट्टि यस्तो यहाँको यो चौताराको वरिपरिको भाग चाहिँ तपाईँहरूलाई म यसो देखाइहालौँ। यहाँ चाहिँ बिचमा चाहिँ शिव भगवानको प्रतिमासँगै जराएको प्रतिमा बिचमा रहेको छ। केही मधुरो मधुरो देखिँदैछ। यो वरिपरि चाहिँ यसरी यो पानीको चाहिँ यस्तो छ। यो चाहिँ देउनिया खोलाको बाट आएको पानी, देउनिया खोलाको वरिपरि सरोवर जस्तो बनाइएको छ, यस्तो छ। ल हवस् त दर्शकवृन्द, बाँकी चाहिँ हामी देखाउँदै लानेछौँ। अहिलेलाई हामी बिदा चाहन्छौँ। नमस्कार, नमस्कार।
नमस्कार, धन्यवाद।
ल हाम्रो यदि नयाँ हुनुहुन्छ भने दर्शकवृन्द हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँले माया लाइक कमेन्ट
लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, प्लिज नबिर्सिनु।
र सेयर गरेर नबिर्सिनु होला। हामी यस्तै यस्तै नयाँ ठाउँका नयाँ प्रसङ्गहरू लिएर आगामी दिनहरूमा पनि आउने नै छौँ। अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार। यहाँको शुभ रहोस्, शुभ रहोस्, सुखमय रहोस्।
79 साल सुखमय रहोस्।
पुनः नववर्ष 2079को हार्दिक मङ्गलमय शुभकामना सहित बिदा चाहन्छु। हवस् त, नमस्कार।